नमस्कार आदरणीय दर्शक, आज हामी देश विकासमा ब्याङ्किङ क्षेत्रको भूमिकाको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्नेछौँ। आर्थिक बहसमा, किनभने देशलाई सम्पन्न बनाउनु छ, समृद्धिशाली बनाउनु छ र जनतालाई अहिलेको अवस्थामा भन्ने हो भने सम्पन्न बनाउनको लागि, धनी बनाउनको लागि ब्याङ्किङ क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले देशको संविधानको चर्चा परिचर्चा र बहस भइरहँदाखेरि संविधान संशोधन, कार्यान्वयन र चुनावको बारेमा आज हामी आर्थिक बहसमा कुरा गर्दैनौँ। आज देश कसरी बनाउने, ब्याङ्किङ क्षेत्रको समस्या के छ र ब्याङ्किङ क्षेत्रलाई सुधार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क के गर्दैछ त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 1000 र 500को नोटलाई प्रतिबन्ध लगाइसकेपछि यसको असर नेपालमा पनि परेको छ र नेपाली जनतासँग भएको ती भारूको सटै कसरी हुन सक्छ त? आजको आर्थिक बहसमा देशको अर्थनीतिलाई राम्रोसँग बुझेको, जानेको र नारी छामेको व्यक्तित्व हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। डाक्टर साहब, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपालको आर्थिक क्षेत्रको कुरा गर्दाखेरि ब्याङ्किङ क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। आज नेपालको ब्याङ्किङ क्षेत्र कहाँ छ?
ब्याङ्किङ क्षेत्र एकदमै राम्रो छ अहिले, जसले गर्दाखेरि यत्रो भूकम्प नाकाबन्दीको बेलामा पनि ब्याङ्किङ सेक्टरलाई चाहिँ त्यति असर परेन। ब्याङ्किङ सेक्टर सबभन्दा एउटा स्थायित्व पनि देखिएको छ। र अर्को चिज, अहिलेको स्थितिमा ब्याङ्किङ सेक्टरबाट सबभन्दा बढी हाम्रो 2 महिनाको डाटा अनुसार 27% चाहिँ नि कर्जा निजी क्षेत्रमा गएको छ, जसले गर्दा आर्थिक क्रियाकलापहरू पनि बिस्तारै बढ्दै गएको छ। ब्याङ्किङ क्षेत्र सक्षम, सुदृढ र आधुनिकतातिर अगाडि बढ्दै गएको छ।
उसमा ब्याङ्किङ क्षेत्रमा कुनै पनि समस्या छैन भनेर हामीले भन्दाखेरि हुन्छ आजको दिनमा?
समस्या छैन भएन, समस्या भन्दा समस्या त आइरहेको हुन्छ, किन ब्याङ्किङ सेक्टर यस्तो सेक्टर हो कि जहाँ चाहिँ नि प्रविधि अन्तर्राष्ट्रिय रूपमा भएका परिवर्तनहरूले असर पारि नै रहेको हुन्छ। किन पैसाको मुभमेन्ट हो, संसारभरि पैसा मुभ हुन्छ एकै ठाउँ, चाहे विकसित देश होस् चाहे अविकसित देश होस्, पैसाको मुभमेन्ट सरल रूपमा हुनको लागि विभिन्न नीति नियम कानुनहरू बन्ने प्रोसेस हुन्छ।
उसमा नीति नियम कानुन तपाईँलाई आवश्यक छ कि छैन आजको दिनमा ब्याङ्किङ क्षेत्रमा?
त्यसले गर्दा अहिले हो आवश्यक भएको हुनाले बाफिया नेपाल राष्ट्र ब्याङ्क एक्ट भइसकेको छ।
त्यो कार्यान्वयन भइसकेको छ बाफिया?
बाफिया होइन, बाफिया आउँदैछ, अब सायद आउँदैछ, सुधार गरिरहेछ, आइरहेछ।
यो बाफिया आउँदैछ, तर यसमा सुधार गर्नुपर्छ भन्ने सुझावहरू पनि आएको छ नि।
नेपाल राष्ट्र ब्याङ्कबाट बाफियामा सुधार गर्ने भन्ने हामीले सुझाव पनि छ, धेरै छ।
के के सुधार गर्नुपर्ने प्रस्ताव तपाईँले दिनुभएको छ अर्थमन्त्रीलाई?
अब त्यो धेरै आज बताउनुहोस् भन्दा पनि त्यो धेरै छ, नियम कानुनको कुरा त्यो बताउन सकिँदैन। आधुनिक तरिकाबाट ब्याङ्क सञ्चालन गर्न र ब्याङ्क र वित्तीय क्षेत्र त्यो देशको लागि सुदृढ गर्न र स्थायी गर्नको लागि चाहिँ त्यसमा नयाँ परिवर्तनहरू केही गरिएका छन्।
उसमा बाफियामा केही परिवर्तन गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ।
भएर सुझाव छ, सुझाव छ, सुझावलाई होइन, सरकार भन्दा पनि पहिला सभासदहरू ज्यूबाट चाहिँ नि संसदबाट पास भएर आउँछ, त्यो पछि लाग्छ।
त्यो सुझावलाई आज सरकारले स्वीकार गर्छ कि गर्दैन? संसदमा यो छलफलको विषय बन्छ बाफियाको बारेमा।
विषय भइरहेछ, बनि पनि रहेछ, उहाँहरू पनि सहमत हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको ले जुन सुझाव लिएर आएछ त्यो सुझावमा उहाँहरू अगाडि जाँदै हुनुहुन्छ।
यो बाफिया ऐन हाम्रो देशमा किन चाहियो गभर्नर साहब?
होइन, ब्याङ्क तथा होइन यसको चाहियो भन्ने नेपालमा मात्रै होइन, संसारको हरेक देशमा हुन्छ।
यसको कारण र आधार के हो? तर पहिला त थिएन नि हाम्रो देशमा।
होइन, थियो, पहिला पनि थियो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी यो ऐन हो, त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन सबै देशमा हुन्छ। त्यसले गर्दा नेपालमा सुदृढ गर्नको लागि यो धेरै अगाडिदेखि त्यसलाई चाहिँ नयाँ नयाँ परिवर्तन संसारभरि भइरहेछ। त्यो परिवर्तनलाई, वित्तीय क्षेत्रमा भएका परिवर्तनलाई यसलाई कानुनी रूप दिएर अझै सुदृढ ब्याङ्क र वित्तीय संस्था बनाउनको लागि यो ऐनलाई परिमार्जित गर्दै चाहिँ अहिले संशोधन लिएर
उसो भए यो ऐन परिमार्जन परिष्कृत गर्नको लागि संसदमा छ आजको दिनमा, होइन?
हो, संसदमा छ, छलफल
अनि संसदमा छलफल भइसकेपछि सांसदहरूको सुझाव र सल्लाह अनुसार यो ऐनले पूर्णता पाउँछ, बाफिया ऐनले पूर्णता पाउँछ।
पाउँछ, पाउँछ, बाफिया ऐन पास हुन्छ र पूर्णता आउँछ।
अब ब्याङ्किङ क्षेत्रमा तपाईँलाई थाहा छ विकृतिहरू पनि छ, विसङ्गतिहरू पनि छ र निजी क्षेत्रको कुरा गर्दाखेरि, ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कको नियन्त्रणमा हाम्रो देशमा सबै ब्याङ्कहरू छ, फाइनेन्सहरू छ, तर त्यहाँ पनि त तपाईँले राम्रोसँग हेर्नु भएको छ, कमी कमजोरी त देखिन्छ नि ब्याङ्किङ क्षेत्रमा, निजी क्षेत्रमा।
छ छ सबै छ, छ छ छ एकदम
जनताको चाहना अनुसार ब्याङ्किङ क्षेत्र चलेको छ।
छ। तपाईँको सुन्नु न, तपाईँको छ त्यो भएको हुनाले नै कति विकृतिहरूलाई हामीले नेपाल राष्ट्र ब्याङ्कले सुधार गर्दै गएको छ। हिजोको दिनमा पनि सुधार गर्दै गएको थियो। सुधार गर्ने क्रममा चाहिँ नि हामीले 13वटा ब्याङ्क र वित्तीय संस्थाहरूलाई समस्याग्रस्त भनेर आफैले हेरेका पनि थियौँ। अब अहिले आएर सुधारको क्रममा करिब करिब केहीलाई हामी एक दुईटालाई चाहिँ नि लिक्विडेसनमा पनि लैजाने प्रोसेसमा छ र केहीलाई चाहिँ नि विभिन्न व्यापारिक समूह आएर किन्ने सम्झौता पनि भइसकेको छ। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दा हाम्रो ब्याङ्क र वित्तीय संस्था सुदृढ हुँदै अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो आइरहेको हुन्छ, त्यो समस्यालाई समाधान गर्ने नियमन निकाय सुन्नु न,
र ब्याङ्किङ क्षेत्र वित्तीय संस्थाको कुरा गर्दाखेरि अहिलेको अवस्थामा निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण छ हाम्रो देशमा।
निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। निजी क्षेत्र जो लगानी गरेर ब्याङ्किङ सेक्टरमा आएछन् एउटा ट्रस्टीको रूपमा बस्नुपर्छ भन्ने चाहिँ नि मान्यता पनि अहिले बढ्दै गएको छ। त्यस कारणले गर्दाखेरि अहिले ब्याङ्क र वित्तीय क्षेत्र चाहिँ नि राम्रो पनि हुँदै गएको छ, सुदृढ पनि हुँदै गएको छ। त्यसमा भनौँ न भएका व्यक्तिहरूले अहिले राम्रोसँग अनुशासित भएर अगाडि बढ्दै हुनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अनुगमन र नियमनको बेलामा चाहिँ नि हेरि पनि रहेछ र अत्यन्त सूक्ष्म तरिकाले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हरेक ब्याङ्क र वित्तीय संस्थाको क्रियाकलापलाई अहिले हेर्दै गइरहेछ।
उसमा राष्ट्र ब्याङ्कले सबै ब्याङ्किङ क्षेत्रको अनुगमन पनि गरेको छ वित्तीय संस्थाको, तर अनुगमन गर्दाखेरि तपाईँलाई थाहा छ धेरै दबाब आउँछ नि। डाक्टर चिरञ्जीव नेपाल, पोलिटिकल पार्टीको इन्ट्रेस्ट ब्याङ्किङ क्षेत्रमा पनि छ, हाम्रो देशमा वित्तीय संस्थामा पनि छ।
आउँदैन, के पनि आउँदैन, आउँदैन, केही आउँदैन, छैन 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 छैन। तपाईँ एउटा के निश्चिन्त मान्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीहरू सेन्ट्रल ब्याङ्कलाई कसैले दबाब पनि दिँदैन, दिन पनि दिने नचाहिँदो काममा दबाब दिन कसैले दुस्साहस पनि गर्दैन र नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरू स्वतन्त्र छन्। उनीहरू स्वतन्त्र रूपमा हेरेरै हामीले यत्रो अरू क्षेत्र यस्तो अप्ठ्यारो स्थितिमा हुँदा पनि केन्द्रीय ब्याङ्कले हेरेको क्षेत्रलाई कति सरल रूपमा हामीले अवतरण गरायौँ भनौँ न। यो भूकम्पको बेलामा, यसैबाट के अरे हाम्रो यो नाकाबन्दीको बेलामा ब्याङ्क र वित्तीय संस्थालाई त सङ्कट पार्दा पनि कति सरलसँग अवतरण गरायो। त्यसैबाट बुझ्नुहोस् कि हाम्रो केन्द्रीय ब्याङ्कको जनशक्तिले कुनै पनि नराम्रो काममा उनीहरूले दबाब चाहिँ नि मान्ने स्थितिमा हुँदैनन्, मान्नु पनि हुँदैन र उनीहरूको उद्देश्य नै ब्याङ्क र वित्तीय संस्थालाई राम्रो बनाउने र जनताको निक्षेपलाई सुरक्षित गराउने, गलत काम भएको छ भने उनीहरूलाई कारवाही गराउने हो।
तर राजनीतिकरणको प्रभाव आजको दिनमा ब्याङ्किङ क्षेत्रमा छैन।
त्यसले गर्दा त्यो रूपमा गइरहेको छैन, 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 परेको छैन।
यो क्षेत्र चाहिँ स्वतन्त्र छ, निर्भीक रूपमा काम गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्क आज केन्द्रीय ब्याङ्क।
यो क्षेत्र एकदम निर्भर काम गरिरहेछ एकदम। तपाईँ त्यसमा निश्चिन्त मान्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क एकदमै आफ्नै उसमा नेपाल सरकारको ले दिएका नेपाल सरकारको जुन छ पोलिसीलाई अगालेर अगाडि बढेर जसले गर्दाखेरि चाहिँ नि जनताहरू ब्याङ्किङ क्षेत्रमा सुरक्षित हुँदै गइरहेका पनि छन्।
ब्याङ्किङ क्षेत्र सुरक्षित छ, सबै नेपालीले यसलाई चाहिँ आजको दिनमा विश्वास गरेर पैसा राख्दा हुन्छ, अब कुनै पनि समस्या छैन।
ए मजाले त सुन्नुहोस्, तपाईँलाई म के बताउँ भन्दा ब्याङ्किङ क्षेत्र कति सुरक्षित र कति सक्षम छ हाम्रो ब्याङ्किङ सेक्टर भन्दा नेपाल राष्ट्र ब्याङ्कले ल्याएका नीति नियम लगायत कानुनका निर्देशनहरू उनीहरूले पालन गर्दै गइरहेछन् र नेपाल राष्ट्र ब्याङ्क यसमा सतर्कता साथ अगाडि बढेको छ। एउटै उदाहरण, भूकम्प गएको एक महिनामा जनताले योभन्दा अगाडि के गर्थे, ब्याङ्कमा पैसा नराखेर घरमा पनि राख्थे। भूकम्पको बेला कति जनताहरूको पैसा पुरियो, हरायो, तर ब्याङ्कमा भूकम्प गएको वैशाख 12 को 13 गतेको दिनदेखि नै ब्याङ्क र वित्तीय संस्थाले आफ्नो सेवा दिन सुरु गरे। नेपाली ब्याङ्क र वित्तीय संस्थाले सारा जनतालाई सेवा दिन सुरु गरे। जुन भूकम्प गएको बेलामा हाइटीमा पनि ब्याङ्क र वित्तीय संस्थालाई वर्षौँ लाग्यो सेवा दिन, गुजरातमै महिनौ लाग्यो सेवा दिन, इन्डोनेसियामा महिनौ लाग्यो भूकम्प जाँदाखेरि, यो भनौँ कि एक प्राकृतिक प्रकोप हुँदाखेरि यो सेवा र सेवा दिनको लागि हामी कहाँ अर्कन दिन भूकम्प गएको अर्कन दिनै सेवा दिए। र यसबाट के म्यासेज गयो भन्दा ब्याङ्कमा पैसा राख्दा सुरक्षित हुँदो रहेछ भन्ने म्यासेज जुन छ बाहिर गइसकेपछि एक महिनाभित्र करिब 50 अरब रुपियाँ घरमा राखेको मान्छेहरूले ब्याङ्कमा ल्याएर राखे। त्यस कारणले गर्दा नेपालको ब्याङ्किङ क्षेत्र सुरक्षित छ। त्यसमा म के पनि भन्न चाहन्छु, नेपाल राष्ट्र ब्याङ्कले अत्यन्त सूक्ष्म दृष्टिमा हेरिरहेछ एउटा रेगुलेसन नियमन गरिरहेछ यो ब्याङ्क र वित्तीय क्षेत्रमा।
किनभने नेपाल राष्ट्र ब्याङ्क सक्षम छ आजको दिनमा, तपाईँ पनि सक्षम गभर्नर हो।
होइन, आजको दिनमा होइन, हिजोको दिनमा पनि सक्षम थियो, अहिले पनि आफ्नो काम गरे।
तर वित्तीय संस्थाको कुरा गर्दाखेरि ब्याङ्करहरूको छ नि आजको दिनमा सुविधा त हत्तै बढेको छ नि गभर्नर साहेब।
सुन्नु न, अब त्यो कुन वित्तीय संस्था हो कुरो गरे?
आज प्राइभेट सेक्टरको ब्याङ्कहरूको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, एउटा ब्याङ्करले कति तलब खान्छ हाम्रो देशमा?
होइन, ठिक छ नि त, सुन्नु न, होइन त्यो अब उसको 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 ए ऋषिजी, एउटा के बुझ्नुहोस् भन्दा उसको क्षमताले खाएको, उसले काम गरेर खाएको, सित्तैमा त खाएको छैन।
3 लाख, 4 लाख, 5 लाख, त्यसको तपाईँले अहिलेको अवस्थामा क्राइटेरिया बनाउनु पर्दैन? तर सीमा र मापदण्ड तोक्नु पर्दैन
छैन, सिमाना मात्र उनीहरूलाई देखिएको छ, योभन्दा अगाडि राष्ट्र ब्याङ्कले तोकेर पनि दिएको छ, त्यो अनुसार खाएका छन्। त्यसले गर्दाखेरि कसैले कमायो खायो भनेर डार गर्न चाहिँ भएन।
होइन? ब्याङ्करहरू चाहिँ सम्पन्न हुने अनि जनता गरिब हुने जाने, देश चाहिँ धनी हुन नसक्ने गभर्नर साहब।
जनता सुन्नुहोस्, उनीहरूले ल ए म मेरो कुरा सुन्नुहोस् न, देश धनी हुनको लागि नै ब्याङ्कहरू स्थापना भएको, लगानी गरिरहेछन् उनीहरूले, लगानीबाट रोजगारी पनि सिर्जना भइरहेछ, विभिन्न ठाउँमा ब्याङ्क र वित्तीय संस्थाले लगानी गरिरहेछ, रोजगारी सिर्जना भइरहेछ। त्यो लगानीबाट आएको केही परिषदमा त्यहाँको कर्मचारीहरूले आफ्नो सेवा र सुविधा बढाउने त्यो सामान्य जुन संस्थामा पनि हुन्छ र अत्यधिक बढाउने चाहिँ नि उनीहरूले पाएका पनि छैनन्। हिजोको दिनमा नेपाल राष्ट्र ब्याङ्कले एउटा तोक दिएको पनि छ। त्यस कारणले गर्दा प्राइभेट ब्याङ्कहरू इभन सरकारी ब्याङ्कमै पनि राम्रै छ तलब, किन जब प्रतिस्पर्धाको कुरो गर्ने, हामी प्रतिस्पर्धाको कुरो लिएर आउने, विभिन्न ब्याङ्कहरूलाई यहाँ लिएर आउने भनिसकेपछि तलब पनि दिँदाखेरि चाहिँ यति खान पाउन्नस् भनेर त मिलेन नि, आउँछ
तर प्राइभेट सेक्टरको कुरा गर्दाखेरि, ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि धेरै तलब खानेहरू ब्याङ्करहरू छन् नि, त्यसको एउटा सीमा तोक्न सकिन्छ कि सकिँदैन अहिलेको अवस्थामा?
प्राइभेट होइन। या त ए सुन्नुहोस् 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 सुन्नुहोस्, अब यो किन भन्दा प्राइभेट सेक्टर उनीहरूको क्षमता हो, क्षमताले उनीहरूले गरिरहेछन्, लागू गरिरहेछन्, जनताको पैसा डुब्नु भएन, त्यही हो हामीले हेर्ने। जनताको पैसा सुन्नु सुरक्षित हुनु पर्यो, उनीहरूले त्यसलाई अधिकतम होइन ब्याङ्क सुन्नुहोस्, ब्याङ्कर धनी हुँदाखेरि जनता पनि धनी हुन्छ।
किनभने जनताको पैसा सुरक्षित हुनु पर्यो, ब्याङ्कर धनी हुने जनता चाहिँ गरिब हुने अवस्था सिर्जना हुनु भएन नि त।
त्यसले गर्दाखेरि यो सुन्नु, अनि काम गर्ने मान्छेले आफ्नो क्षमता अनुसार कहानी हो। कम्पिटेटिभ बेलामा, प्रतिस्पर्धी बेलामा विभिन्न ब्याङ्कहरू आज हामीले किन प्राइभेटाइज गरिरहेछौँ त, किन निजीकरण गरिरहेछ सरकारी ब्याङ्कहरूलाई पनि? सरकारी ब्याङ्कको सिओहरूलाई पनि त हामी 2 लाखभन्दा बढी दिएका छौँ।
तर सिओहरूले आजको परिस्थितिमा तपाईँको मार्गनिर्देशनलाई मान्छ, राष्ट्र ब्याङ्कले बनाएको पोलिसीलाई उनीहरूले स्वीकार गरेका छन्
सुन्नुहोस् न, सुन्नु न, मानिरहेछ, एकदम मजाले मानेका छन्, गरी पनि रहेछन्। त्यसले गर्दाखेरि हामी कहाँ ह्युमन रिसोर्स नराम्रो छैन, अन्तर्राष्ट्रिय स्तरको पनि छ, त्यसले केही मात्राहरू बढाउनु पर्ने स्थिति पनि देखिएको छ। त्यसले गर्दाखेरि यसमा तपाईँले कतिले तलब यति खायो भनेर डा गर्ने होइन।
होइन? डाह गरेको होइन, वास्तविकता के हो?
अब अरू सुन्नुहोस्, अरूलाई पनि यसरी नै प्रतिस्पर्धी भएर क्षमतावान भएर लगानी गरेर तलब धेरै खानुहोस् भन्नुपर्छ, तब मान्छेलाई हौसला हुन्छ। मान्छेलाई चाहिँ नि तरक्की नै गर्न नदिएर त भएन। त्यसले गर्दाखेरि किन रेगुलेसनले त नियमन गर्ने, नियमन गर्दै हिँड्छ।
तर राष्ट्र ब्याङ्कको कुरा गर्दाखेरि तपाईँ गाउँमा पनि जानु भएको छ होइन, तपाईँ देशव्यापी रूपमा घुम्नु पनि हुन्छ, तर सहरमा मात्रै ब्याङ्कहरू खोल्ने, गाउँमा नखोल्ने, दुर्गम क्षेत्रमा नखोल्ने गभर्नर साहब,
हामी सुन, होइन ब्याङ्क सुन्नुहोस्, अब के अरे ऋषिजी राम्रो मिठो कुरा गर्नुभयो। ब्याङ्कहरू बिस्तारै गइ पनि रहेछन्, राष्ट्र ब्याङ्कले निर्देशनै दिएको छ विभिन्न दुर्गम र विकट क्षेत्रमा खोल्नु पर्यो भनेर निर्देशन दिएको हुनाले त्यही अनुसार खोली पनि रहेछन्। त्यसले गर्दाखेरि ब्याङ्कहरू गइ पनि रहेछन्, नगएका छैनन्। तपाईँलाई त्यस्तो लागेको गइरहेछ, जुन रूपमा जानुपर्ने अझै जानुपर्ने भनेर हामीले भनिरहेछौँ, गइरहेछन्। यसमा ढुक्क हुनुहोस्, भोलिको दिनमा सबै ठाउँमा चाहिँ ब्याङ्क र वित्तीय संस्था पुग्छन्।
जनताको बिचमा ब्याङ्किङ क्षेत्र पुग्छ,
ए म छ पुगी पनि रहेछ, अझै पुग्छ।
जति पुग्नु पर्थ्यो त्यति पुगेको छैन ग्रामीण क्षेत्रमा आजको दिनमा।
अब आजको दिनमा भन्दा पनि अब जति पुग्न हुन त 60% जनसङ्ख्या नै अहिले ब्याङ्किङ क्षेत्रमा छैन, नेटवर्कमा भनौँ हाम्रो डाटा एउटा अनुसार, रिसर्च अनुसार त त्यसलाई नलिउँ। तर भनौँ न औपचारिक क्षेत्रभित्र जुन भएको त्यो सङ्ख्यालाई हामी बढाउँदैछौँ, प्रोत्साहन गरिरहेछौँ कि जति सक्यो चाहिँ नि ब्याङ्कमा पैसा राख्नुहोस्, ब्याङ्कमा पैसा राख्नुहोस्। वित्तीय साक्षरता भनेदेखि लिएर एक्सेस टु फाइनेन्स, वित्तीय पहुँचको लागि बढी महत्त्व दिएर नेपाल राष्ट्र ब्याङ्कले हिँडी पनि रहेछ, गरी पनि रहेछ।
ब्याङ्क चाहिँ जनताको घर दैलो पुग्नु पर्यो, गरिबको घर आँगनमा पुग्नु पर्यो र चाहिएको ऋण दिनको लागि तयार हुनु पर्यो, धितो राखेर।
हजुर मजाले दिइरहेछ, धितो नराखिकन पनि दिइरहेछ। ऋषिजी तपाईँले यो मान्नुहोस्, हामीले मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कको हरेक साल निकाल्छ, यो साल पनि निकाल्यो, पोहोर साल पनि भयो। अत्यन्त विकट र दुर्गमका 10 जिल्ला, अत्यन्त विकट र विकट क्षेत्रका 114 गाउँ विकास समिति लगायत 8वटा जिल्ला तराईको, जहाँ चाहिँ 1%मा कृषि लगायत व्यवसाय गर्ने ऋण चाहिँ नि प्रदान गरेको छ, जुन चाहिँ त्यहाँको जनताहरूले उपयोग गर्न सक्छन्। कालीकोट लगायतका दार्चुलादेखि लिएर यी जिल्ला मुगु, कालीकोट, दार्चुला लगायतका 10वटा जिल्ला अब मजाले पाइरहेछन्।
भूकम्प पीडित जनताले अझै पनि अनुदान पाएका छैनन्, धेरै समस्या छ।
सुन्नुहोस्, त्यो मजाले पाएछन्।
ब्याङ्किङ प्रणालीमा पनि कमी कमजोरी छ भन्छन् मान्छेहरू।
सुन्नुहोस्, केही छैन, 2%मा त्यस्तोमा पाउने। मैले नै हरेक दिन जसो चाहिँ नि 15-20वटा चाहिँ नि यो साइन गरिरहेको छु ऋण 2%वाला राष्ट्र ब्याङ्कले गरेर गइरहेछ, सयौँ मान्छेले लिएर गइसके 15 लाख पछि। तर ऋण हो, तिर्नुपर्छ। अब हाम्रो चलन के छ, सित्तैमा पाइन्छ भने सित्तैमा चाहिँ पाइँदैन। त्यसले गर्दा ऋण लिइसकेपछि त्यो कसरी तिर्ने भन्ने त्यो पनि विश्वस्तता ब्याङ्कलाई दिलाउनुपर्छ। सित्तैमा बाँड्न चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि अब सरकारले पनि आफ्नो तरिकाले हाम्रो जस्तो देशमा यति राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ नि अहिले भनौँ न पुनर्निर्माण प्राधिकरणले वितरण गरिरहेछ, पाइरहेछन् जनताले। तपाईँलाई बताउँ, वर्ल्ड ब्याङ्क र आइएमएफको अस्तिको मिटिङमा हामी यो अक्टोबरको मिटिङमा जाँदाखेरि उहाँ चाहिँ नि ओहो एकदमै राम्रो, यो त यति जनताले चाहिँ नि पाइसकेछन् प्रथम किस्ता, यस्तो बेलामा पनि नेपालले चाहिँ एउटा उदाहरण पेश गरेको छन्, उनीहरूले सराहना गरे। अचम्म हामीलाई पनि गजब लाग्यो, ओहो हामीले त राम्रो काम गरे, जबकि अरू देशहरू हाइटी लगायतका देशहरूमा।
तर झन्डटिलो छ नि, समस्या त छ नि ब्याङ्किङ क्षेत्रमा आजको दिनमा काम गर्नको लागि जनताको पहुँचमा ब्याङ्किङ क्षेत्र रहनुपर्छ।
त्यसले गर्दाखेरि सुन्नुहोस्, होइन तपाईँहरू सुन्नुहोस्, तपाईँहरू जस्तो मिडियाले भएको काम भएको छ भन्नुपर्छ। जे पनि नकारात्मक हेरेर सिद्धियो भ्याइयो भन्ने होइन। यो देश त हामीले गर्ने हो नि, मेहनत गरिरहेछन् सबै, त्यसले गर्दाखेरि प्रोत्साहन गर्नुपर्छ। प्राधिकरणले पनि राम्रो दिइरहेछ, वितरण भइरहेछ, पैसा पाइरहेछन्। अनि एउटाले 100, 99 जनाले पाए, एउटाले पाएन भनेपछि तपाईँले 100 जनाले नै पाएको छैनन् भने तपाईँहरूले प्रचार गर्नुहुन्छ, त्यो गलत प्रचार गर्नु हुँदैन।
तर धितो राखेर पनि सितिमिति पैसा पाइँदैन, धेरै समस्या छ।
भइरहेछ, सुन्नुहोस्, पाइरहेछन्, सुन्नुहोस्,
ठुल्ठुला उद्योगपतिहरू व्यापारीले मलाई भनेका छन् ब्याङ्किङ क्षेत्रमा आज समस्या छ भनेर।
ठुल्ठुला उद्योग, सुन्नुहोस्, ठुल्ठुला उद्योग व्यापारीको कुरै छोडिदिनुहोस्, उहाँहरूले पाइ पनि रहनु भएको छ। ठुल्ठुला उद्योग व्यापारी ब्याङ्कै पैसा प्रयोग गरेर त भए हो नि, तिनीहरू भए होइन, धनी भयो, ठुल्ठुला उद्योगी भयो, त्यसले उहाँहरूले भन्नै सुहाउँदैन। त्यसले गर्दाखेरि जनता कहाँ पहुँच चाहिँ नि हाम्रो सबभन्दा ठुलो प्राथमिकता गरिब जनता कहाँ ब्याङ्क पुगोस्, त्यसको लागि राष्ट्र ब्याङ्कले पोलिसी लिएर आइरहेछ, राष्ट्र ब्याङ्कको नीति नै त्यही छ। त्यसले गर्दाखेरि यो अब कतिसम्म भनेर भन्दा हामीले लाइसेन्स पनि बन्द गर्दा पनि अहिले माइक्रो फाइनेन्सको अत्यन्त विकट 10वटा जिल्लामा लाइसेन्स खुलै छोडिदिइरहेछौँ, जसले गर्दा त्यहाँ गइ गएर खोलोस् माइक्रो फाइनेन्स, जसले गर्दा सहिलो होस् जनतालाई चाहिँ लिन।
अब ब्याङ्क चाहिँ कसैले खोल्न पाउँदैन,
अनि अहिलेसम्म ब्याङ्क अहिलेको समयमा हामीले लाइसेन्स दिएका छैनौँ, भोलिको दिनमा हेर्दै जान्छौँ।
तपाईँलाई दबाब होला नि त लाइसेन्स दिनको लागि,
सुन्नुहोस्, एउटा
किनभने ब्याङ्क खोल्न त धेरै चाहन्छन्। डाक्टर चिरञ्जीव नेपाल,
ऋषिले यस्तो यस्तो कुरो गर्छ होइन, पैसा छ मान्छेहरूसँग, त्यस कारणले गर्दा समस्याग्रस्तवाला अहिले सम्झौता भएर किनिरहेछन् नि, मान्छे लाइन लागेका छन् किन्नको लागि, किन सेयर बजार बढेको छ, मान्छे करोडपति भइरहेछन्, धनी छन्, लाखौँ मान्छे सेयर बजारमा उ गरेर के अरे आफ्नो लिइरहेछन्, ब्याङ्किङ क्षेत्रतिर छ।
धेरैको आँखा ब्याङ्किङ क्षेत्रतिर छ आजको दिनमा।
अब बिस्तारै अरू कारोबारहरू पनि बिस्तारै कारोबार पनि बढिरहेछ, त्यसले गर्दा नेपालको अर्थतन्त्र बिस्तारै सुदृढीकरणतिर गइरहेको छ।
यो नाफामूलक संस्था हो, उसमा अर्थतन्त्र राम्रो छ नेपालको।
र अहिलेको स्थितिमा राम्रोतिर अगाडि गइरहेको
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिबन्ध लगाउनु भयो 1000 र 500 को नोटमा।
भइसक्यो।
नेपालीहरूलाई धेरै समस्या परेको छ अरे, उद्योगपति, व्यापारी र आजको दिनमा अहिलेको अवस्थामा भारू गोजीमा राख्ने, घरमा राख्ने त नेपालीहरू पनि धेरै छन्, किनभने सटै गर्न पाएनन् धेरैले पैसा, कसरी गर्ने सटै?
के पर्यो, के पर्यो? होइन के पर्यो ल ऋषिजी, के पर्यो भन्नु त? होइन के अनि कहाँबाट लिएर आएर रहेछन् त्यो भारू?
तपाईँले बुझ्नु भएको छ नि त, धेरैको भारू छ। नेपालको अर्थमन्त्रीले पनि भन्नुभएको छ समस्या छ, दबाब दिनुपर्छ भनेर भन्नुभएको छ।
सुन्नु यसमा, सुन्नु सुन्नु सुन्नुहोस्, यसमा सम्माननीय प्रधानमन्त्रीले भारतको सम्माननीय प्रधानमन्त्रीसँग कुरा गरिसक्नुभयो, उहाँले त्यसलाई पोजिटिभली लिनुभएको छ। अब हाम्रो माननीय अर्थमन्त्रीजीले उताको माननीय अर्थमन्त्रीजी भारतको चाहिँ नि जेटलीजीसँग कुरा गरिसक्नुभयो। मेरो हरेक दिन अहिले तपाईँसँग कुरा गर्नुभन्दा पनि आधा घन्टा अगाडि मेरो भारतको गभर्नरज्यूसँग चाहिँ नि उर्जित पटेलसँग चाहिँ मेरो कुरा भएको थियो, जसले गर्दा हरेक दिन जसो मेरो 3 चोटि 4 चोटि भारतको गभर्नरज्यूसँग कुरा भइरहेको हुन्छ। यो भारत सरकारको पोलिसी हो। भारत सरकारले चाहिँ नि आतङ्कवादी क्रियाकलाप र कालो धन नियन्त्रण गर्नको लागि स्ट्रिक्टली ल्याएको पोलिसी। नेपाल र भारतको आर्थिक सम्बन्ध भएको हुनाले र नेपाल र भारतको धार्मिक, आर्थिक र खुला बोर्डरले गर्दाखेरि हामीलाई भारू नोट कोमा तलमाथि हुँदाखेरि हामीलाई प्रभाव पर्ने र अर्को भारतसँग चाहिँ हाम्रो पेग पनि छ, जसले गर्दाखेरि र स्थिर विनिमय प्रणाली, त्यसले गर्दाखेरि पनि हामीलाई यस सम्बन्धी भारतमा भएको आर्थिक नीतिहरूमा केही हुँदाखेरि हामीलाई असर पर्ने स्वाभाविक हो। त्यसै सन्दर्भमा हाम्रो प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, म लगायत हाम्रो विभिन्न ठाउँबाट चाहिँ यस सम्बन्धी पहल भइरहेछ, पोजिटिभ छ। तपाईँलाई लेटेस्ट अहिलेको स्थितिमा बताउँदाखेरि योभन्दा बढी नजाउँ, हामी चिठीपत्र पनि गरिरहेछौँ, उताबाट एकदमै पोजिटिभ म्यासेज आइरहेछ। दूतावाससँग पनि, भारतीय दूतावाससँग पनि हाम्रो फ्रिक्वेन्ट टचमा छ सेन्ट्रल ब्याङ्क। यो भारतीय सरकारको भएको हुनाले भारत सरकारले अहिले एउटा हाई लेभलको कमिटी गठन गरेको छ, जसले गर्दाखेरि त्यो कमिटीको उद्देश्य के भन्दा नेपालमा भएको 500 र 1000 र भुटानमा भएको 500 र 1000लाई कसरी सरल रूपमा अवतरण गराउने, जसले गर्दाखेरि सामान्य हो उनीहरूले सुन्नुहोस्, होइन राष्ट्र ब्याङ्कले होइन, यो भारत सुन्नुहोस्, होइन यसमा मध्यस्थता होइन, उनीहरू सुन्नुहोस् भइसक्यो, होइन कुरा सुन्नु न, भारतीय केन्द्रीय ब्याङ्कले गरे होइन, भारत सरकारले हो, भारत सरकार सुन्नुहोस्, सुन्नु होइन, यसमा केन्द्रीय ब्याङ्कको, भारतीय केन्द्रीय ब्याङ्कको कुनै भूमिका छैन, भारतीय केन्द्रीय ब्याङ्कको, किन सरकारको स्वयं उसबाट भएको।
त्यसको लागि के छ त? सरल रूपमा अवतरण गराउने उपाय के छ त राष्ट्र ब्याङ्कसँग अहिलेको अवस्थामा? तपाईँले त मध्यस्थता गरिदिनु पर्यो नि त। नेपालको केन्द्रीय ब्याङ्कले भारतीय केन्द्रीय ब्याङ्कसँग छलफल गरेर टुङ्ग्याउनु त पर्छ। होइन, भारतीय सरकारले गरे हो, तर पनि ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यसले गर्दा भारतीय केन्द्रीय ब्याङ्क र हाम्रो चाहिँ फ्रिक्वेन्ट टचमा भारतीय केन्द्रीय ब्याङ्कले मैले मध्यस्थता गरेर भारतीय केन्द्रीय ब्याङ्कबाट यो सब पहल अगाडि बढेको छ र मेरै मध्यस्थताबाट भनौँ, तपाईँलाई भनौँ, हाम्रो सरकार र भारत सरकारको चाहिँ कुरा भइरहेछ अहिले सब भारत प्रधानमन्त्रीज्यूको, अर्थमन्त्रीज्यूको, किन यो पहल त यहाँको नेपाल राष्ट्र ब्याङ्कको मध्यस्थताले नै भयो। सुरुको दिनदेखि, सुरुको जुन दिन 9 बजे भयो, 9 बजे रातिदेखि, 8 तारिक 9 बजे रातिदेखि, नोभेम्बर रातिदेखि नेपाल राष्ट्र ब्याङ्क झिमिक्क आँखा पनि गरेका छन्, त्यसरी अनवरत रूपमा लागेको छ। अहिले पनि मध्यस्थताको तपाईँले भन्नुभयो, यही क्रममा म के भन्न चाहन्छु भन्दा जनतासँग भएको जुन पैसा छ, म त्यो पैसालाई चाहिँ नि केही तरिकाले चाहिँ नि राम्रोसँग चाहिँ त्यसको उपाय केही निस्किँदैछ, जुन कमिटीले आज या भोलि, आज भन्दा पनि भोलि 1-2 दिनमै भारतबाट चाहिँ नि केही यो भारु सम्बन्धी 500 र 1000 सम्बन्धी कुरा चाहिँ पोलिसी नेपालको लागि उनीहरूले हामीले यो गरेका छौँ भनेर आउँछ।
एउटा पोलिसी आउँछ, निर्देशन आउँछ,
मोडालिटीमा छलफल भइरहेछ, मोडालिटीमा एकजना आरबिआईको र अरू सरकारी प्रतिनिधि बसेर हाई लेभल कमिटी बनेको छ, उनीहरू छलफल भइरहेछ।
कस्तो मोडालिटी बनाउने भन्ने बारेमा तपाईँले सुझाव दिनुभएको छ।
हामीले हाम्रो तरिका हाम्रो जनतासँग भएको पैसा लिनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसले गर्दाखेरि उनीहरू मोडालिटी भएको पैसा बुझिएको छ,
किनभने नेपाली जनतासँग तपाईँले राम्रोसँग बुझ्नु भएको छ गभर्नर साहब, किनभने नेपाली जनता र भारतीय जनताको सम्बन्ध राम्रो छ, जनस्तरमा सम्बन्ध राम्रो छ र नेपालीहरूसँग गभर्नर साहब 500को 1000को धेरै नोटहरू छ, 10,000देखि 50,000सम्म, 1 लाखदेखि त मलाई थाहा छ 10 करोडसम्म पनि हुने पैसाहरू आजको दिनमा देखिएको छ।
हो
त्यसको व्यवस्थापन गर्न सकिन्छ सकिन्न?
होइन, त्यो 10 करोड त होइन, सुन्नुहोस्, 10 करोड अरबको कुरो नगरौँ यहाँ। जनतासँग भएको पैसा त्यसलाई हामीले राम्रोसँग भारत सरकार, भारतको हाम्रो सरकारी पक्षबाट पनि राम्रोसँग उता हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हाम्रो अगाडि अर्थमन्त्रीले पनि भन्नुभएको छ, मेरो फ्रिक्वेन्टली कुरा भइरहेछ आरबिआईसँग, सरकारको तर्फबाट, सरकारबाट भएको छ र यसरी नेपाल सरकारले र सेन्ट्रल नेपालको राष्ट्र ब्याङ्कले राम्रोसँग अत्यन्त सिरियस भएर यसलाई उठाएको हुनाले उहाँहरूले यसलाई सिरियसली लिनुभएको छ।
उसो नेपाली जनता ढुक्क भए हुन्छ, जोसँग भारू छ त्यसको व्यवस्थापन राष्ट्र ब्याङ्कले गर्छ,
नेपाली जनता जोसँग जो होइन, राष्ट्र ब्याङ्कले होइन, भारतबाट आउँछ, त्यसपछि नेपाल सरकारले त्यसपछि किन उनीहरूको पैसा हामीले के बुझ्नु पर्यो भन्दा नेपालको पैसा भए भए सेन्ट्रल ब्याङ्कले भन्ने हुन्छ, यो भारतको पैसा भएको हुनाले भारतको सरकारले ल्याएको नीति भए हुनाले भारतको सरकारले यो पैसा विदेशमा स्पेसली नेपाल र भुटानमा यो पैसालाई कसरी हामीले हाम्रो च्यानलमा ल्याउने भनेर वर्कआउट गरिरहेको यो पोजिटिभ न्युज यही हो।
नेपाल सरकारले पनि त गर्नु पर्यो नि त। नेपाली जनतासँग जुन किसिमको भारूको नोट छ 500 र 1000को, त्यसमा अब कुनै समस्या छैन साट्नको लागि।
मलाई के विश्वास छ भन्दा यो म होइन, मलाई होइन आश्वस्त त अर्काको पोलिसी भयो, तर हामीसँग कुरा सुन्नुहोस्, होइन दायित्व भन्दा पनि उनीहरूको पोलिसी हो।
तपाईँ आश्वस्त पारिदिनुहोस्, आज नेपाली जनतालाई विश्वस्त पारिदिनुहोस्। होइन, तर तपाईँको पनि दायित्व र जिम्मेवारी छ नि त।
उनीहरूले अहिलेसम्मको हामीलाई हामीले पाएको इन्फर्मेसन र मसँग कुरा भए अनुसार, सम्माननीय प्रधानमन्त्रीसँग अर्थमन्त्रीज्यूसँग कुरा भए अनुसार चाहिँ नि उहाँहरूले एकदमै सकारात्मक रूपले नेपाल र भुटानको 500 र 1000 रुपियाँलाई चाहिँ नि जनताको
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई प्रष्ट रूपमा टेलिफोनमा भन्नुभएको छ, तपाईँहरू चिन्ता नगर्नु, त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर भन्नुभएको छ।
प्रष्ट रूपमा भन्नुभएको छ, हामी यसलाई सल्भ गर्छौँ भनेर, गर्छौँ भनेर भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ, भारतीय अर्थमन्त्रीले हाम्रो अर्थमन्त्रीलाई भन्नुभएको छ, होइन?
तपाईँले भारतीय केन्द्रीय ब्याङ्कको गभर्नरलाई आश्वस्त पारिसक्नु भएको छ।
मलाई अब गभर्नर होइन, मैले गभर्नरलाई भन्दा गभर्नरले यो चिजलाई एकदमै पोजिटिभमा भारतको सरकारलाई लिएर गएर गभर्नरज्यूले भन्नुभएको छ। उहाँले यहाँबाट लेखेका चिठी, मसँग भएका संवाद सबै उहाँको अर्थमन्त्रीलाई चाहिँ, भारतको अर्थमन्त्रीलाई हरेक दिन बताउनुहुन्छ। आज पनि मसँग भएको कुरा उता बताएर हामी उहाँहरू एकदमै सिरियसली यसलाई लागेर नेपालको मात्रै होइन हाम्रो भुटानको पनि छ। त्यसले गर्दा कमिटी बनाएर हामीले यसमा वर्कआउट गरेका छौँ। एक दुई दिनमै नेपालमा चाहिँ नि यो पोजिटिभ सकारात्मक आउँछ।
त्यसमा यसमा भारूमा माफियाहरूको चलखेल हुनसक्छ गभर्नर साहब, तपाईँलाई के लाग्छ?
अब यता होइन, त्यतातिर कुरै नगर्नुहोस्,
किनभने नेपालमा पनि तपाईँले बुझ्नु भएको छ नि, काला धन राख्नेहरू त धेरै छ नि गभर्नर साहब।
होइन, त्यतातिर कुरै नगरौँ जनतालाई। किन भन्दा हामी नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क जनतासँग भएको पैसालाई कसरी सटैमा लैजाने होइन।
ठुल्ठुला उद्योगपतिसँग भएको पैसालाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
छैन, छोड्नु, अब त्यो धेरै म कुरा गर्न चाहन्न, सुन्नुहोस्, होइन, सुन्नु सुन्नु न, अब सुन्नु न, मैले यति के भन्न चाहन्छु भन्दा जनतासँग भएको भारू, जो उताबाट काम गरेर नेपाली जनतासँग भएको भारूलाई हामीले सरल तरिकाबाट सहज रूपमा भारत सरकारलाई अनुरोध गरेको हुनाले केही दिनमै त्यसको सकारात्मक, केही दिनमै सकारात्मक त्यताबाट चाहिँ उत्तर आउने भन्ने मलाई पुरा विश्वास
धेरै भारू छ ठुल्ठुला उद्योगपतिसँग हाम्रो देशमा गभर्नर साहब, तपाईँले चिन्नु भएको छ, नारी छाम्नु भएको छ। नेपाली जनता के चाहन्छन् भन्दाखेरि सबै धनी हुनुपर्छ, सबै सम्पन्न हुनुपर्छ। पैसा त जनतालाई दिइरहनु भएको छ नि, होइन?
दिइरहेको छ। मलाई छैन,
अहिलेको अवस्थामा पैसाको समस्या त छैन, राष्ट्र ब्याङ्कले त्यो व्यवस्थापन गर्न सक्छ। तर कालो धन छ नि, जसरी उद्योगपतिहरूले चलाइरहेछ नि, खेलाइरहेछ नि, त्यसलाई तपाईँले निरुत्साहित गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ?
देख्नु भएको छ त्यो काल होइन, कालो धन कुनै होइन, कुनै उद्योग, कुनै मलाई उद्योग, ल तपाईँलाई भन्नु एउटा उद्योगपतिको नाम दिनुहोस् यससँग कालो धन छ भनेर तुरन्त ल ल तुरुन्तै तपाईँले ल भनिहाल्नु न यससँग छ भनेर भन्न सक्नुहुन्छ।
आइसकेको छ बाहिर गभर्नर साहब, तपाईँ अनुभवी व्यक्ति हो, त्यसलाई कारवाही गर्नुहुन्छ, एक्सन गर्नुहुन्छ?
त्यसले गर्दाखेरि यस्ता कुराहरू नगरौँ र हल्ला छ, त्यसले गर्दा त्यो भारतमा धेरै सुन्नुहोस्, भारत सुन्नुहोस्
होइन, बाहिर त चर्चामा छ नि नामहरू त। चोर बाटोबाट पैसा आएको छ, राष्ट्र ब्याङ्कमै पैसा आएको कुरा पनि त पछिल्लो समय अहिलेसम्म त्यसको व्यवस्थापन भएको छैन।
कहाँ छ राष्ट्र ब्याङ्क होइन, त्यो त होइन, सुमार्गी अझै उहाँको मात्रै कुरा होइन, जसले कागजपत्र लिएर आउँछ र सम्पूर्ण कागज राष्ट्र ब्याङ्कको ऐन नियम अनुसार बनाउँछ, ल्याएर बुझाउँछ।
सुमार्गीको पैसालाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अजय सुमार्गीको पैसालाई, अजय सुमार्गीको पैसा आजको दिनमा चाहिँ राष्ट्र ब्याङ्कको पोलिसी अनुसार आएको हो।
सुन्नुहोस् सुन्नुहोस्, अझ सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, अझै उहाँको अहिले यतातिर म जान चाहन्छु, तपाईँलाई एउटा स्पष्ट के बताउँछु भन्दा जो कोहीले पैसा लिएर आउँदा नेपाल राष्ट्र ब्याङ्कको एक्टमा के लेखेको छ र नेपालको विदेश नेपालमा पैसा लिएर आउँदा कुन कुन कानुन र कसरी ल्याउनु पर्छ त्यो चिज पुरा गरेको छ भने जसले पनि आफ्नो पैसा लैजान पाउँछ, ल्याउन कुन अब कालोधन कहाँ ल्याउनु पाइयो, पाइँदै पाइएन नि, त्यही हो सम्भव।
उसो कानुन विपरीत कसैले पैसा ल्यायो भने तपाईँले छोड्नुहुन्न, लुकाएर ल्याउन चोर बाटोबाट आउन सक्दैन।
हामीले देखेसम्म लुकाएर चोर बाटोमा ल्याउनु पनि छैन, किन भन्दा अहिले सम्पत्ति शुद्धिकरण लगाए financial action task force भन्ने यत्रो चाहिँ नि भनौँ न इन्भेस्टिगेसन युनिटै छ, हामी मेम्बर पनि छौँ सम्पत्ति शुद्धिकरणको लागि भनेर। त्यसले गर्दाखेरि त्यो पनि विचार गर्नुपर्छ।
यो आर्थिक बहसमा हामीले राजस्वको नीतिको बारेमा पनि छलफल गर्छौँ, तपाईँलाई थाहा छ।
प्रशस्त पैसा
अहिलेको अवस्थामा कर नीतिमा तपाईँको केही विमति छ? तपाईँ त अर्थ
होइन। अब कर नीतिमा के छ भन्दा दायरा बढाउँदै जाउँ, त्यही हो मेरो, दायरा बढाउँदै जाउँ।
राजस्वमा अहिलेको अवस्थामा तपाईँको कुनै कम्प्लेन छैन।
होइन, राजस्व मजाले उठिरहेछ, तर आन्तरिक रूपमा राजस्व उठाउनु पऱ्यो, किन आयातमा निर्भर राजस्व भयो, तर आन्तरिक रूपमा बढाउनको लागि चाहिँ करको दायरा बढाउँदै जाउँ भन्ने।
राष्ट्रिय कर दिवसको अवसरमा तपाईँ के भन्नुहुन्छ? अहिलेको अवस्थामा राजस्व सबैले छ नि तिर्नुपर्छ, कर तिरेर देशलाई सम्पन्न बनाउनुपर्छ।
राष्ट्रिय जनतालाई सुन्नुहोस् र एउटै चिज अहिलेसम्म भनौँ न जम्मा करिब 5% पपुलेसनले कर तिरेर 95 पपुलेसनले खाने हो अत्यधिक। तर हाम्रो सुविधा हामी चाहिँ विकसित देशको जस्तो खोज्छौँ, त्यसले गर्दा सक्दो करको दायरामा आउँ, कर तिरौँ, आफ्नै पैसाले आफ्नो देश बनाऊँ भन्ने महत्त्वपूर्ण छ है।
देश विकासमा राजस्वको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। Thank you so much governor साहब, thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल ल
नमस्कार।
नमस्ते।